हे नजर लागले दुनियाँ भइगयो पागल पागल पागल। दुईवटा बाहेक होइन नि,
चारवटा।
त्यो पनि बिजोर खोज्दा खोज्दा होइन।
स्टार्टिङको बेलामै राम्रो गीत भयो, त्यहाँबाट लोकप्रिय भयो, त्यहाँबाट अनि गर्दै गर्दै गएँ, आज यहाँसम्म पुगेको छु। एकदम खुसी लाग्छ। Thank you so much हजुरहरू सबैजनालाई।
हिलवाला जुत्ती नलावे काजल, लालोवाली कुर्ती नलावे काजल, हिलवाला जुत्ती नलावे काजल, लालोवाली कुर्ती नलावे काजल, दुनियाँलाई मुन्नी प्यारी ओए काजल, मलाई तेरी चुन्नी प्यारी ओए काजल। यो गीत अब गाइसकेपछि टुङ्गी नै हाल्छ होइन। अब मैले यत्रो राखिसकेपछि मलाई दुई चार कुरा बोल्न दिनुहोस् होइन। हिजोको दिन अब राजा पृथ्वीनारायण शाहले त बोल्ने शैली त हाम्रो हो नि त। त्यो गए थिए आए थिए भन्ने एउटा कालीकोटको सिंहबाट सुरु भएको।
रेडी है सबै?
Happy birthday to you. Happy birthday to you. Happy birthday.
बुढोबाट सुरु गर न। अडियोको सुरुवात उहाँबाट भयो।
पेपर क्या?
विक्रम सरले खानुहुन्न।
स्टार्टिङ म्युजिकबाट।
अब के खाएको त के खिच्छ हो?
खिच्दिनु भनेको
भिलेन होइन, भिलेन भिलेन।
कार्यक्रम प्रस्तुता त्यसरी बसेर त खिच्न मिलेन।
खिचाउन सक्छ। अल्छी लाग्ने तरिकाले।
कार्यक्रम प्रस्तुता बसे भएन।
विक्रमजीलाई नै सोध्न चाहन्छु, जस्तो एउटा सुदूरपश्चिमको एउटा चक्रबम अहिले अधिराजी भनिने एउटा चर्चित हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ, उहाँका गीत सिर्जनाहरूले गर्दाखेरि अलिकति इन्टरनेसनली उहाँ लोकप्रिय पनि हुनुहुन्छ। उहाँले अहिले जुन किसिमले एउटा छुट्टै धार बनाएर जुन किसिमले गीतहरू बजारमा लिएर आउनुभएको छ नि, उहाँलाई चाहिँ पर्सनली यो गीतको विषयमा उहाँले जुन तरिकाको सोच्ने र प्रोजेक्टको विषयमा चाहिँ अलिकति भनिदिनुहोस् न।
होइन, उहाँले हरेक प्रोजेक्टलाई फरक तरिकाले ल्याउने प्रयास गर्नुहुन्छ होइन। र हाम्रो जुन सुदूरपश्चिमको भाषा छ त्यसलाई चाहिँ भनौँ न विश्वव्यापी अल नेपालभरि कसरी चिनाउने भन्ने तर्खरमा जुन उहाँको बढी योगदान रहन्छ। जस्तै योभन्दा अगाडि उहाँले थारू भाषालाई पनि एउटा भेगको भाषालाई पनि उहाँले लिएर गीत मार्फत पहाडसँग जोडेर चाहिँ हामीले त्यसलाई पनि धेरै ठाउँमा थारू गीतलाई थारूभन्दा अन्य ठाउँमा पनि चलोस् भन्ने हिसाब त्यसरी गर्नुभएको थियो, त्यहाँ पनि उहाँ सफल हुनुभएको होइन। त्यसै गरी अब सुदूरपश्चिमका देउडा भाषालाई यसरी फ्युजन बनाएर एउटा भनौँ न लोकपप हिसाबले अलिकति त्यो गरेर उहाँले त्यसलाई पनि राम्रो तरिकाले गर्नुभयो देउडालाई पनि। त्यसै गरी अब तपाईँले हेरिरहनु भएको छ काजललाई पनि यो पनि अलि एकदमै अलग अझै अलि फरक प्याटर्नमा उहाँले बनाउनु भएको छ। यही नै हो, अब उहाँले जे गर्नुहुन्छ उहाँले नयाँ नयाँ सोचका साथ गरौँ भन्ने उहाँको चाहना र सफल पनि भइरहनु भएको छ।
यो गीत ती मोडल भनौँ टिकटक हुँदै अहिले विभिन्न म्युजिक भिडियोमा काम गर्न सफल, लोकप्रिय हुन सफल गीता ढुङ्गाना हुनुहुन्छ। सम्भवतः सायद ओही काजल गीतबाट नै अझै बढी लोकप्रिय हुन सफल हुनुभयो जस्तो लाग्छ। सुरुवाती कसरी चक्रजीसँग जोडिन पुग्नुभयो र यो गीतको सफलता सँगसँगै जसरी तपाईँ परिचित हुनुभयो होइन, के भन्न चाहनुहुन्छ यो गीतको यो खुसीको पलमा चाहिँ?
एकदमै खुसी लाग्छ यो सबैजनाले ओइ काजल गीतबाट मलाई चिन्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद उहाँलाई। उहाँले मलाई यो गीतमा मोडलिङ गर्ने अफर गर्नुभयो। विक्रम दाईसँग, उहाँ दाईसँग फर्स्ट टाइम काम गरेको थिएँ। अनि योभन्दा उहाँसँग चाहिँ चिरञ्जीवी दाईबाट मार्फत जोडिएको थिएँ। पहिला मैले जात भन्ने गरेँ, अनि त्यो पछि सेकेन्डमा चाहिँ ओइ काजल गरेको। अनि एकदमै खुसी लाग्छ स्टार्टिङको बेलामै राम्रो गीत भयो, त्यहाँबाट लोकप्रिय भएँ, त्यहाँबाट अनि गर्दै गर्दै गएँ, आज यहाँसम्म पुगेको छु। एकदम खुसी लाग्छ। Thank you so much हजुरहरू सबैजनालाई।
जस्तो ओइ काजलको मोडल भनेर चिन्छन् कि बढी अरू गीतले चिन्छन् गीता ढुङ्गानालाई चाहिँ पछिल्लो समयमा?
मलाई ओइ काजलबाट नै चिन्नुहुन्छ प्रायः।
अब चक्रजी मेन यो गीतको सम्पूर्ण हिस्सेदार भनौँ होइन, अब युट्युबबाट आउने आम्दानी सँगसँगै लिएर लगानीकर्तादेखि लिएर यो गीतको सृजना गर्ने सबैभन्दा महत्त्वपूर्ण भूमिका चक्रजीको नै छ।
फसिलो फसिलो भयो।
फेरि पनि यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। धेरै गीतहरू यहाँका लोकप्रिय नै छन्, तर यो गीतले एकदमै धेरै फड्को र सुदूरपश्चिममा मात्रै सीमित रहने चक्रबम अहिले सबैजनाले एउटा लोकप्रिय गायक सर्जकका रूपमा चिनिदिनु भएको छ। यो गीतको सफलतालाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? दर्शकहरू समक्ष यो खुसीलाई कसरी बाँड्न चाहनुहुन्छ?
सर्वप्रथम सबैलाई नमस्कार। फेरि पनि जति पनि आज यो सेलिब्रेसनमा उपस्थित भइदिनु भयो सबैलाई thank you so much. र उपस्थित अब हाम्रो सहकर्मीहरूलाई पनि कतिजना उपस्थित हुनुहुन्छ उहाँलाई पनि एकदम मिस गरिरहेका छौँ हामी। आज यो माहौल एउटा डेट हामीले तोकिसकिसकेपछि कतिको समय मिलेको छैन। जे छ हामी अब आज काजलको 2 करोडको सेलिब्रेसन सँग छौँ। यो एउटा सानो खुसी साट्नका लागि, त्यही कसरी खुसी भन्दा पनि तपाईँहरू एउटा माध्यमबाट जति पनि आउनुभएको छ उहाँहरूको माध्यमबाट दर्शक श्रोताको लागि काम गरिरहेको विगत 6-7 वर्षदेखि छु र दर्शक श्रोताको अगाडि चाहिँ एउटा खुसी हामीले उहाँहरूले दिएको त्यो हामीले मायाको यो खुसी चाहिँ उहाँलाई सुम्पिनका लागि यो एउटा सानो प्रोग्रामको आयोजना गरियो। त्यसैले सबैलाई मैले चाहिँ यहाँ बोलाएको छु र त्यही नै हो। अब एकदमै खुसी छु होइन, यति धेरै माया दिइदिनु भयो कि मलाई म अझ उहाँहरूभन्दा पनि अझ बढी खुसी पनि छु। किन भनेपछि अब अलिअलि भाग लिँदाखेरि म सबभन्दा अलि यसको हिस्सेदार बढी भयो क्या। 25% गीतकार त्यसको पनि मैले जिम्मा लिएँ होइन, अनि सङ्गीतकारको, मोडल गायक, प्रोड्युसरको पनि मैले होइन पैसा जोगाउने भन्दा पनि अब सबै चिज आफै गरौँ न भन्ने यसो ट्राई गरौँ न भन्दाखेरि हिजोको दिनमा सुरु गरियो।
पैसा जोगाउनु भयो।
त्यो चिजलाई मन पराइसकेपछि अनि आफूलाई मन पराएको चिज त अब एउटा कन्टिन्यू पनि गर्नुपर्छ नि त भन्दाखेरि आज यहाँसम्म आइपुग्दाखेरि यो सबै चिजलाई मन पराइदिनु भएको छ। त्यही पनि म एकदम खुसी छु र यो खुसी दर्शक श्रोतासँग साट्न चाहन्छु। 2 करोड भ्युज भनेको एउटा सामान्य जस्तो लाग्दैन मलाई चाहिँ है, एकदमै खुसी हो। कुनै पनि भेगेमा सीमित भएका चिजहरू चाहिँ एज अ देशभरि मूलधार मूल भाषामा नेपालीमा बनिएका गीतहरू चाहिँ करोडौँ लाखौँ जाँदाखेरि पनि एक किसिमको त्यो सबै दर्शकका हो नि भन्ने थियो। तर यो एउटा भेगको चिज हाम्रोतिर त अब त्यो भ्युवर्स सब्सक्राइब गर्ने भने त यो करोड के तपाईँको 10 लाख 15 लाख पनि पुग्दैन क्या, त्यो सीमित छ होइन। अनि त्यसमा पनि तपाईँको यो एउटा रिपिट भएर सबै ठाउँ सुनिदिनु भयो अनि यो खुसी अब यति धेरै मिलेको छ कि अब एउटा भेग चिज भेगमा नरहेर आज यो पनि देशको एउटा राम्रो चिज हो, देशको कल्चर हो, जहाँ नेपाली भाषाको उत्पत्ति भएको ठाउँ हो। त्यो ठाउँको एउटा भाषा हिजोको दिनमा अब राजा पृथ्वीनारायण शाहले त बोल्ने शैली त हाम्रो हो नि त, त्यो गए थिए आए थिए भन्ने एउटा कालीकोटको सिंहेबाट सुरु भएको त्यो भाषालाई लिएर अनि पछि परिमार्जित हुँदै जाँदाखेरि नेपाली भाषामा एउटा किसिमको भइसक्यो, तर मूल नेपाली भाषा भनेर एउटा चाहिँ त्यसलाई लिएको छ नि त। त्यो चिजबाट बनेका हरेक टोनहरू, भाषाहरू, गीत सङ्गीतहरू त्यहीँ मात्रै सीमित हुन थाल्यो कि मलाई चाहिँ म पो त्यहाँको भएको हिसाबले किन मेरो ठाउँको चिजहरू मेरो ठाउँमा चाहिँ किन मेरो गीतहरू मात्रै बज्छ, यो अहिले परसम्म किन जान सक्दैन भन्ने हिसाबले जब रिसर्चमा लाग्यो, काम गर्दै जाँदाखेरिमा अनि मैले अलि इम्प्रुभ गर्दै जाँदाखेरिमा सबै त्यहाँको चिजलाई ल्याएर अहिले आज पूर्व पश्चिम नभनेर आज भाषा गीतको भाषा भेग सीमा हुँदैन भने जस्तै पूर्वकोले पनि मेरै हो कि भन्ने जसरी त्यसलाई माया गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, त्योमा पनि म एकदमै खुसी छु। आइराख्ने दर्शक श्रोता भ्युवर्स भन्दा पनि युट्युबमा अझै अलि बाहिरको अब मलाई नचिनेको धेरै यसमा जोडिनु भएको छ, एकदमै खुसी छु। यो खुसी साट्नको लागि दर्शक श्रोता सामु मैले आफ्नो टिमलाई लिएर आएको हो।
अब सबैले करोड क्लबमा सेलिब्रेसन गर्छन् होइन, प्रायः जसो गीतहरू, तपाईँले 2 करोडमा सेलिब्रेसन गर्नुभयो, यसमा पनि पैसा जोगाउनु भएको हो?
एकदम फेरि यो दुई कुरा पनि नगरेर फेरि पैसा जोगायो भने के अरे आरोप आउँछ कि भनेर मैले यो जानी नजानी जिगज्याग जस्तो भए पनि कार्यक्रम अब चाहिँ यति लोभी चाहिँ देखिनुहुन्न है भनेर आज मैले यो गरिदिएको 2 करोडमा।
अब यो अब त्यही त पैसाकै कुरा आयो होइन, 2 करोड
यसो थियो 1 करोडमा के थियो भने अब त्यो हुन त 1 करोड पनि एउटा राम्रो भ्यू छ। मलाई के लागिरहेको थियो भने अहिलेसम्म आइपुग्दाखेरि 1 करोडको त्यति धेरै हुन्छ नि। अब आजभन्दा 5-7 वर्ष अगाडि चाहिँ बरु अब त्यतिखेरको अब राजन दाईहरूको गीत छिर्दाखेरि होइन, सुर्खेथलीहरू कुटुमा कुटु छुट्टै छुट्टै रौनक थियो, पछि दोहोरीमा सालको पात, पछि पछि अलि अब करोड नर्मल।
करोड नर्मल भयो तपाईँको।
अब जे होस् अब सबैले युट्युब चलाउने भइसके, सब्सक्राइबर सबै भइसके, सबको हात हातमा युट्युब मोबाइल भइसकेपछि सबैले हेर्दै करोड लगभग अब नेपाली गीत सङ्गीतमा हप्ताको एउटा करोड गइरहेको हुन्छ, जुनसुकै जनरको गीत हो गइरहेको हुन्छ, नर्मल जस्तो लागिसकेपछि मैले यति धेरै चाहिँ अब खुसी आत्तिहाल्नु पर्दैन। अब जा लागेर बिस्तारै यसो म अब युट्युबमा पनि यसको हुन्छ नि एउटा किसिमको ड्युरेसन हेर्दाखेरिमा यो अझ अलिक बढी जान्छ, 2सम्म पनि पुरौँ न गइहाल्छ कि यसो 4-5 महिना भन्नेतिर लाग्यो। जस फाइनली 2 करोडमा चाहिँ गर्न पाएँ।
जस्तो अब यो लकडाउनमै सिर्जना भएको गीत होइन, र यहाँसम्म आइपुग्दाखेरि सुरुबाटै हरेक कुरा अब तपाईँ गीतको सिर्जना गर्नेदेखि लिएर मोडलिङको कुराहरूमा दुईवटा बाइक लिएर तपाईँहरू सुटिङ गर्ने क्रममा अहिले 2 करोड पुगिसक्दाखेरि अर्थ
दुईवटा बाइक होइन नि,
चारवटा
चारवटा लिएर अब
त्यो पनि बिजोर खोज्दा खोज्दा होइन, बिजोर
यहाँ सुन्नुहोस्। अब यस्तो छ, यो भन्दाखेरि अब त्यहाँ पनि पैसा जोगायो चक्रबमले भन्ने त्यो सोध्नुहुन्छ एकचोटि पछि तपाईँले होइन। त्यतिखेर पहिलो कुरा हो यही खुसी बढी साट्नलाई हो कि आज 2 करोडको भन्दा पनि यो काम कसरी गरिएको थियो क्या, एकदम त्यो चिजले चाहिँ मलाई आफैलाई बढी पिरोल्छ क्या। धेरै खुसियाली, ठुलो बजेट, एकदम यो अहिलेको नर्मल माहौलमा भएको भए यसको त्यति त्यो जो दुःखमा उब्जेको चिज चाहिँ अलिक बढी महत्त्व हुँदो रहेछ क्या। त्यतिखेर लकडाउनमा चाहिँ हिँड्न नमिल्ने, अलि खुकुलो भइसकेपछि मैले लुकी लुकेर चाहिँ गीत रेकर्ड बनाइयो लकडाउनमा, तर अलि सामान्य खुकुलो बनाए मतलब जोड बिजोड चल्ने समय आएको थियो त्यतिखेर चाहिँ। अब आइसकेपछि अब चाहिँ भिडियो दिनुपर्छ अब, किनकि 4-5 महिना भइसक्यो म 3-3 महिनामा चाहिँ 4-4 महिना आफ्नो युट्युबलाई एउटा गीत दिइरहेको मान्छे 4-5 महिना गइसकेको थियो। अब युट्युबलाई पनि एउटा कन्टेन्ट चाहियो होइन, कन्टेन्ट चाहिँदाखेरि मैले यो गीतको एउटा प्लानिङ अडियोको सोचिरहँदाखेरिमा पछि गएर ठ्याक्क अब जोर बिजोर हुँदाखेरि अब चाहिँ काम गर्न सकिन्छ कि भन्ने कुरा। उहाँ पनि लकडाउनमा घर जानुभएको थियो, म चाहिँ गएन। म घर नगएको उपलब्धि यही हो फेरि होइन। अनि म चाहिँ यहीँ बसिरहेको थिएँ, एउटा केही अर्को चिज अब मलाई समय मिलेको छ 4-5 महिना, अब यो 4-5 महिनामा चाहिँ मैले नयाँ सृजना गर्नुपर्छ भनेर म एउटा आफ्नो कामतिर लाग्यो। उहाँलाई पछि फोन गर्दाखेरिमा म पनि अब 2-4 दिनपछि हिँड्छु नि त ल के नयाँ काम छ भनेपछि अलिक ढिलो हिँड्ने मान्छे उहाँ पनि चाँडो हिँड्नुभयो। अनि त्यो बिजोर गाडीमा हिँडेर अब गाडी लगिन्थ्यो होला, हामीलाई पनि बाइक यहाँबाट त्यहाँ गएर त्यत्रो गएर दुःख गरेर त गर्न मन छैन त, गाडी चल्ने त दिएकै थिएन नि त, भ्यालीमा चाहिँ गाडी त्यस्तो थिएन। अनि बाइकमा बिजोरमा पनि जाऊँ भनेर एउटा त्यसरी चाहिँ प्लानिङ गरेर हामी 2 होइन 4वटा बाइक लगेर
दुःखमा उब्जेको चिजले सफलता मिल्यो तपाईँलाई। त्यसो अब त्यही कुराबाटै अब 2 करोड भ्युज प्राप्त गरिरहँदाखेरि ओइ काजलले चाहिँ कमाउनु चाहिँ कति कमायो त, पैसा चाहिँ कति कमायो?
कति कमायो?
भनिदिनुहोस् अब दर्शक।
युट्युबको होइन यसको त्यस्तो सोच्ने हो भने मैले हुन्छ नि यो खर्च यताउता तपाईँ अब त्यो आफूलाई हजुरलाई पनि धेरैजना अब हाम्रो युट्युबको साथीहरू पनि हुनुहुन्छ होइन।
कुरा होइन, सबै दर्शकहरू
अब मलाई त छुपाउनु कुनै पनि ऊ छैन, किनकि यसको प्रोड्युसरको हकदारै म हो होइन, सबै जे आउँछ मलाई नै आउँछ। तर सोचे चाहिँ मेरो बेलामा रिलिज भएका गीतहरूको अन्तरालमा ठ्याक्कै आधाभन्दा पनि एकदम यो 30% पनि पुगेको छैन क्या यसको, किनकि यो अब के कारणले हो, अब कतिले गीत छोटो भयो भन्नुहुन्छ, मलाई अब त्यति आइडिया छैन युट्युबको होइन। 3-4 मिनटको यसको नेचर नै फेरि मैले जानेर नै लामो नबनाएको थिएँ। त्यतिखेर पनि कतिजनाले एक अन्तरा थपेर लामो बनाउनुहोस् युट्युबमा राम्रो आउँछ भन्नेतिर पनि मलाई आएको थियो। मैले यसको नेचर छोटो हो, यो रिपिट बरु हुनुपर्छ, बार बार बज्नुपर्छ, तर यो लामो चाहिँ बन्नुहुन्न भन्ने हिसाबले मैले छोटो नै बनाएँ। युट्युबको त्यस्तो धेरै के पनि छैन, अब सामान्यतया यसो साथीहरूलाई भेटेर अब यो किसिमको एउटा माहौल बनाउन हुन्छ नि सफल भएँ, त्यही हो।
अब अन्त्यमा पनि छौँ, ओइ काजल 2 आउने सम्भावना कति छ र कहिले आउँछ?
मैले सोचेको छैन खास 2को लागि चाहिँ होइन, म अरू कामहरू एकदम पेन्डिङमा छ। किनकि यो काजल गीत मैले हुन्छ नि म अब एउटा पर्फर्मर हो विशेष त, अब स्टेजमा गएर गीतहरू हिजोको दिनमा गाएर मैले यसलाई चाहिँ त्यो धोको मेट्न पाएको छैन। अनि यो एकदम त्यो पुरा त्यसको क्रेडिट लिन पायो भने बल्ल अब 2 बनाउने सोचमा छु। र 2 नबनेरै तर काजल फ्लेभरको गीत चाहिँ आइरहेको छ होइन, त्यो प्याटर्न रुचाइयो, आखिर 2 करोड पुग्नु भनेको एउटा किसिमको रुचाइको होला भनेर मैले त्यो ठाउँमा नपुग्ला, त्यो जस्तै नहोला, त्यो जस्तै जस्तै टाइपको थोरै एउटा त्यो प्याटर्नलाई मैले फलो गरेर अब एक हप्तापछि गीत रिलिज हुँदैछ। त्यो चाहिँ 2 होइन, जस्ट 2 नै बनाएर त्यो टाइटल एउटा दिएर नै गीत रिलिज गर्नुपर्छ भन्ने अहिलेसम्म आइडिया छैन। तर यसको फिमेल भर्सन चाहिँ सायद बन्छ होला।
अब अन्त्यमा छौँ, यही गीतको सेलिब्रेसनमा यही गीत गाएर हामी कार्यक्रमलाई टुङ्ग्याउन चाहन्छौँ। ओइ काजल गीत तपाईँहरूले।
एकदमै यो गीत अब गाइसकेपछि टुङ्गी नै हाल्छ होइन। अब मैले यत्रो राखिसकेपछि मलाई दुई चार कुरा बोल्न दिनुहोस् होइन। ओइ काजल शब्द सङ्गीत सबै स्वर मेरो अघि मैले भनिसकिहालेँ। अब धेरै ठाउँबाट जोडेपछि अरू बार बार भन्दाखेरि आफ्नो बढी प्रमोसन हुन्छ, त्यही भएर दिइरहेको छु मैले बेला बेलामा।
सबैजनाले साथ दिएर मिठो गाउनु भएको छ।
दाइले पनि गाउनुहुन्छ। नजर लागले है नजर लागले, नजर लागले है नजर लागले, हे नजर लागले दुनियाँ भइगयो पागल पागल पागल। ओए काजल, ओए हे काजल आँखी लगाइदे गाजल, ओए हे काजल आँखी लगाइदे गाजल, हिलवाला जुत्ती नलावे काजल, लालवाली कुर्ती नलावे काजल, हिलवाला जुत्ती नलावे काजल, लालवाली कुर्ती नलावे काजल, दुनियाँलाई मुन्नी प्यारी ओए काजल, मलाई तेरी चुन्नी प्यारी ओए काजल, ओए काजल, ओए हे काजल आँखी लगाइदे गाजल, ओए हे काजल आँखी लगाइदे गाजल। यसको एकदमै मन परेको अन्तरा घुँघरू बजा पायल बजा दाइलाई एकदमै मन परेको उहाँको आवाजबाट है।